हेलो एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू? र आजदेखि चाहिँ म तपाईँहरूलाई मेरो दिनैपछिको भिडियो तपाईँहरूलाई देखाउनेछु। मेरो रुटिन के छ बिहानको र म के गर्छु, कसो गर्छु, सबै आजदेखि देखाउँछु। र अब चाहिँ म जिमको लागि रेडी भइसक्यो र जिम निस्किन आँटेको छु है। र तपाईँहरूलाई म जिममा भेट्छु। यसरी ट्रेडमिलमा तपाईँहरूले 10-15 मिनट कुद्नुहोस् है। र अर्को कुरा, यो चाहिँ इम्पोर्टेन्ट हो एकदम। यसरी 10-10 खेपको 3 सेट झुन्डिनुहोस्। र अर्को कुरा, यसरी डिप्स हान्नुहोस् फर्स्टमा चाहिँ। र म जिम आइसकिसकेको छु है। मेरो डेली रुटिनमा चाहिँ के हुन्छ भने बिहान म उठ्छु 6 बजी र 6:30मा जिम आउँछु है। र तपाईँहरूलाई जिम गरिसकेर म तपाईँहरूलाई एकछिनमा भेट्छु है। ओके, बाई, बस। र जिमबाट म आइसकिसकेँ र जिमबाट आइसकेर चाहिँ मेरो डाइटको मिल यस्तो खालको हुन्छ, एउटा अम्लेट हुन्छ है, र सादा सादा आलु, बन्दाकोपी छ है। र अब यसलाई म खान्छु। र जिमबाट आएर 15 मिनट जस्तो रेस्ट गर्नुहोस्, हातमुख धुनुहोस्, त्यहाँदेखि चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ खानामा है। र म खाना खाइसकेर तपाईँहरूलाई एकछिनमा म भेट्छु। र म हातले नै खानु मनपर्छ मलाई, र म हातले नै खाएँ है। तपाईँहरूलाई कस्तो पाराले मनपर्छ, स्पुनले खानु मन लाग्छ भने स्पुनले खानुहोस् तपाईँहरू। र ओके, तपाईँहरूलाई म एकछिनमा भेट्छु है। अब अफिस जानुलाई रेडी भइसकेको छु है। अब गरम पनि चढ्यो, रोडथाङमा अति नै गरम हुन थालिसक्यो अहिले नै। र अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है, अफिसमा पुगेर भेट्छु ल। के कसो हुन्छ आज दिनभरिको तपाईँहरूलाई मैले आज दिनभरिको मेरो चाहिँ के छ है, दिनभरि चाहिँ म चाहिँ के गर्छु, कस्तो गर्छु भन्ने कुराहरू देखाउनु गइरहेको छु तपाईँहरूलाई है। बिहान तपाईँहरूलाई मैले देखाइहालेँ, म बिहान जुरुक्कै उठेर है, जिम जान्छु, जिमबाट आएर अलिकति खानासाना खान्छु, त्यहाँदेखि आएर चाहिँ फेरि रेडीसेडी भएर अफिसपट्टि जान्छु है। अब हामी हस्पिटल आइपुगिसकेका छौँ। दिनैपछिको यही रुटिन हो है। हस्पिटल आयो, गयो। यस, गुड मर्निङ हजुर। हामी चाहिँ हाम्रो अफिसमा आइपुगिसकेको छ। आरती दिदी, हाई हेलो गरिदिनुहोस्। यहीँ हाम्रो यहाँ करण दा, यहाँ हाम्रो बिपिएम सर है, सबैजना यहाँ हामी अफिसमा आइपुगिसकेको छ। र मेरो अफिस चाहिँ यही। अब म चाहिँ छुट्टी भएर घरतिर जाँदैछु है। बाटो चाहिँ यस्तै छ, सिक्किमको सबभन्दा राम्रो बाटो चाहिँ यो रिनककै बाटो हो। हेर्नु सक्नुहुन्छ, बाटो दामी छ है। र तपाईँहरूलाई म घरमा पुगेर है, के कसो गर्छ तब म तपाईँहरूलाई भेट्छु है। गाइस, तपाईँहरू सबैजनालाई अघि मैले भनिरहेको थिएँ, म घरमा पुगेर तपाईँहरूलाई भेट्छु भनेर। र हेर्नुहोस्, यहाँ म ड्युटीबाट आइसकिसकेको छु र मेरो पुचुलुपासँग म, मेरो क्विनसँग म खेल्दैछु, मेरो फुच्ची क्विन, मेरो राम्री छोरीसँग हो। अन्त ऊ र म चाहिँ साह्रो मिल्छ, मैले बोकेन भने पनि रोइहाल्छ है। र एकछिन उसँग खेलेर चाहिँ त्यहाँदेखि उता चाहिँ तपाईँहरूलाई म मेरो फिसलाई है फिड दिन्छु, फिसलाई माछालाई चारो दिन्छु है, तपाईँहरूलाई त्यो पनि म देखाउने छु। र हेर्नुहोस्, यहाँ सबै ओके छ, म घर आइपुगिसकेको छु। अन्त मेरो फुचुली पनि छ, फुचुली र म भएर अब कतिवटा कामहरू गर्नु छ। र गाइस, तपाईँलाई म एकछिनमा भेट्छु है। र आएर चाहिँ म त्यहाँदेखि चाहिँ के गर्छु जहिले पनि भन्दा चाहिँ यसरी कुखुराहरूलाई चारोहरू दिने गर्छु। र चारोहरू दिइसकेर चाहिँ कुखुराहरू यसरी यो सबै मैले आफै बनाएको खोरहरू हो, सबै थुनथान पारेर चाहिँ त्यहाँदेखि चाहिँ म के गर्छु भन्दा चाहिँ त्यहाँदेखि यिनीहरूलाई अब म अहिले 5 बज्यो है, लगभग अब 6 बजीभित्रमा चाहिँ यिनीहरूलाई थुनथान पारेर मेरो आजको 6 बजीभित्रमा यिनीहरूलाई थुनथान पार्छु है। र तपाईँहरू कसैलाई देशी कुखुरा चाहियो भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। हेर्नुहोस्, यो हेभी छ है। कुखुराको खोरहरू यहाँ छ र मेरो घर चाहिँ यहाँनिर छ है, यो तल यहाँ छ मेरो घर चाहिँ है। मेरो घर चाहिँ यहाँनिर छ है। आउनुहोस् तपाईँहरूले। यसबाट सिधा तल, यो तल देख्नुहुँदैछ, यो सबै हामीहरू तल एउटा रिसोर्ट पनि छ है। फुडिङ लजिङ सबै हुन्छ त्यहाँनिर। र यहाँ तल स्विमिङ पुलहरू सबै छ। तपाईँहरूले राम्रो सायद देख्नु भएन होला, कुनै दिन म तपाईँहरूलाई यहाँ पनि लानेछु है। र तपाईँहरूलाई म अर्को कुरा देखाउँ भनेर सोचिरहेको थिएँ अस्तिदेखि। र मेरो यो चाहिँ तपाईँहरूको फिस पोन्ड हो, फिस पोन्ड हो। यहाँ धेरै प्रकारको माछाहरू छ है।
र तपाईँहरूलाई म कुनै दिन सफा गरेको बेलामा देखाउने छु। आज त तपाईँहरूले देख्नु हुँदैन, किनभने यसरी जाली लगाएको छु मैले, चराहरूले खान्छ, कुखुराहरू पस्छ भनेर है। र मैले अब सबै आज दिनभरिको तपाईँलाई के छ कसो छ सबै देखाएँ है। र अघि मैले मेरो कुखुराहरूलाई है, देशी कुखुराहरूलाई फिड गरेर पनि देखाएँ। र अब मेरो के छ भने अब मेरो यो फिस ट्याङ्क छ है। फिस ट्याङ्कमा अब फेरि यिनीहरूलाई पनि फिड गर्नुपर्ने छ है, यिनीहरूलाई चारोहरू हाल्नुपर्ने छ। यो हेर्न सक्नुहुन्छ, प्लान्टेड ट्याङ्कदेखि लिएर सबै ट्याङ्कहरू रेडी छ है। र यिनीहरूलाई म अब चारो हाल्न जाँदैछु है। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यिनीहरूलाई चारो हालिदिइसकेको छ, यिनीहरूको मसिनो दाना हुन्छ चारो यसरी। र अर्को तपाईँको अब यसलाई पनि म माथिबाट चारो हालिदिन्छु है। यो चाहिँ प्लान्टेड ट्याङ्क सेटअप हो मेरो।
अब के गर्नु? 2-3 महिना तपाईँले रुममा बसेपछि रङको रुम भरिराखौँ न, यसो देखाउनु लागि मात्रै भए पनि।
र तपाईँको अब
के हो है, दैलोहरू अलिक बनाइसकेको छ ठरक त।
अब माछालाई मैले
खालि खिर्कीहरू चाहिँ लगाएको छैन।
चारो दिइसकेको छु। र आजको मेरो तपाईँको अलमोस्ट सबै सकियो है कामहरू। आजको जति पनि मेरो कामहरू थियो सबै सकियो। र तपाईँहरूलाई म भोलि भेट्नेछु है। र अब बेलुकाको डिनर टाइम भयो है। म र मेरो बुढिया, अब हामी तिनजना मिलेर चिकन राइस खान आँटेको। हुन्छ अङ्कल, गुड नाइट। खानु आँटेको छौँ है। ल हुन्छ, हेर्नुहोस् होला। कता काली निस्केन त।
Dinner time. आज दिन कसरी भयो भन्नु न।
अब आजको दिनको मेरो पुरापुरी तपाईँलाई आज मैले दिनभरि के गर्छु कसो गर्छु सबै भनिसकेँ है। र मेरो डेली रुटिन यही हो है। र तपाईँहरूलाई भोलि म के गर्छु त्यो पनि तपाईँहरूलाई म अपडेट दिनेछु है। र होप तपाईँलाई यो मेरो भ्लगमा एकदमै मजा आयो होला, मेरो भिडियोमा एकदमै मजा आयो होला है। Don't forget to share, subscribe and like my video है। Thank you everyone. भोलि भेट्छु है तपाईँहरूलाई।
Okay, good night.